तोडेर उहाँहरू सत्तामा जानुभएको छ। यसैबाट बुझिन्छ को सत्ताली मान्छे हो, को सही जनहितकारी हो, को मधेसको लागि लडेको हो अथवा होइन, त्यसबाट बुझिन्छ। नेपाली कांग्रेस जहिले पनि मधेसका पक्षमा छ। जहिले पनि यो संविधान, जो सङ्घीयता हामीले ल्यायौँ, यो जो समावेशिता हामीले ल्यायौँ, जो सबैलाई आज यो संविधानले जुन अधिकार दिएको छ, सबै क्लस्टरलाई आज अधिकार चाहिँ सम्पन्न गराएको छ। आज चाहिँ दलितलाई, आज महिलालाई, मधेसीलाई, थारूलाई, मुसलमानलाई, अल्पसंख्यक सम्पूर्ण चाहिँ उत्पीडित जनजाति सम्पूर्णलाई चाहिँ यो समावेशी व्यवस्था यो संविधानले गरेको छ। सबैको प्रतिनिधित्व सुनिश्चित गराएको छ। यो समावेशी समानुपातिक प्रतिनिधित्वको संविधान नेपालमा आएको छ। र त्यति मात्र होइन, हाम्रो पार्टीको पनि विधान हामीले त्यस्तै बनाएका छौँ। हाम्रो पार्टीको पनि महिलाहरूलाई 33% को अधिकार हाम्रो हरेक तहमा माथिदेखि तलसम्म 33% प्रतिनिधित्व महिलाहरूको प्राप्त छ। त्यस्तै गरेर दलितहरूको आफ्नो 13% प्रतिनिधित्व प्राप्त छ। त्यस्तै गरेर मुस्लिमहरूको प्रतिनिधित्व, थारूहरूको प्रतिनिधित्व, मधेसी प्रतिनिधित्व र सम्पूर्णको चाहिँ जनजातिको प्रतिनिधित्व हुने गरेर हामीले देशको संविधान पनि बनाएका छौँ र हामीले हाम्रो पार्टीको विधान पनि बनाएका छौँ। हामीले दुईटैतिर यो व्यवस्था गरेका छौँ ताकि सबै जनताको सत्तामा पहुँच होस्, सबै जनताको राजनीतिमा आफ्नो अधिकार स्थापित होस् र सबै जनता अधिकारका मालिक बन्न सकुन्। यो नेपाली कांग्रेसले आज संविधान त्यो बनाएको छ र त्यो अनुसार संसद बनेको छ, त्यो अनुसार प्रदेश सभा बनेको छ, गाउँपालिका नगरपालिका बनेका छन्। र अब म के भन्न चाहन्छु भने यो त हामीले व्यवस्था मिलायौँ, तर यो व्यवस्थालाई कार्यान्वयन गर्ने बेलामा कम्युनिस्टहरू सत्तामा पुगेका छन्, जसको नियत, जसको उद्देश्य सङ्घीयता हुँदै होइन, जसको उद्देश्य जनतालाई अधिकार बाँड्ने होइन, अधिकार केन्द्रीकरण गरेर आफ्नो हुकुमी शासनबाट देशलाई आफ्नो पन्जामा, आफ्नो कब्जामा राख्ने हो। जसरी रुसमा 70 वर्षसम्म भयो, पूर्वी युरोपमा भयो, कम्युनिस्ट मुलुकहरूमा भयो, माओको मुलुकमा भयो, त्यसरी उनीहरू निरङ्कुश सत्ता सञ्चालन गर्ने उनको सिद्धान्त हो। त्यही अनुसार अहिले एकपछि अर्को गर्दै अदालतको अधिकार पनि प्रधानमन्त्री आफै खिचेर लिँदैछन्। यो चाहिँ न्यायिक अधिकार पनि, अहिले चाहिँ अख्तियारको अधिकार पनि, अहिले लोकसेवा आयोगको अधिकार पनि, हिजो मात्रै लोकसेवा आयोगलाई कमजोर पार्ने सरकारको गतिविधि, त्यस्तै गर्दैन अख्तियारलाई कमजोर पार्ने गतिविधि, संवैधानिक निकायहरूलाई कमजोर पार्ने गतिविधि, सरकारले जो डेमोक्रेसीका संस्थाहरू हुन् तिनीहरूलाई कमजोर पार्ने र एकपछि अर्को गर्दै नीति लिएर सबै कुरा मन्त्रालयहरूका अधिकारहरू पनि, सुरक्षा सम्बन्धी अधिकार पनि, आर्थिक अधिकार पनि अहिले प्रधानमन्त्रीको अहिले मातहतमा लगिएको छ। यो भनेको सर्वसत्तावाद हो। यो भनेको चाहिँ सम्पूर्ण सत्ता आफ्नो नियन्त्रणमा राखेर केन्द्रीकृत सत्ता सञ्चालन गर्ने नियत हो। यो सङ्घीयता विरोधी चाहिँ यो सरकारको मानसिकता हो र यिनीहरू केन्द्रीकरणतिर जाँदैछन्। यो केन्द्रीकरणतिर जाने प्रवृत्तिको नेपाली कांग्रेस घोर विरोध गर्न चाहन्छ। नेपाली कांग्रेस लड्छ, यो केन्द्रीकरणको विरुद्ध लड्छ। सङ्घीयता विरोधी यो मनसायको विरुद्धमा हामी लडाइँ गर्छौँ, हामी सङ्घर्ष गर्छौँ। हामी लोकतन्त्रको लागि लडेको शक्ति हो। लोकतन्त्र भनेको सबै जनतामा अधिकार पुग्नु हो। लोकतन्त्र भनेको तल्लोभन्दा तल्लो तहको जनताको हातमा सत्ता पुग्नु हो। सत्ताको पहुँचमा एउटा अदना नागरिक पनि सत्ताको पहुँचमा पुग्ने व्यवस्था सही लोकतन्त्र हो। हामी सही लोकतन्त्रको पक्षमा आजसम्म 70 वर्षदेखि लड्दै आएका छौँ र आज पनि हामी लडिरहेका छौँ। हिजो संविधान बनाउँदा पनि हामीले कम्युनिस्टसँग लड्यौँ। कम्युनिस्टले अधिनायकवादी प्रकृति।
को संविधान बनाउन चाहेका थिए, हामी त्यसको विरुद्ध लड्यौँ। मलाई थाहा छ यो कम्युनिस्टले अनेक फरेब गरेर जात जातिको नाउँमा राज्य बाँड्ने, मगरलाई राज्य, गुरुङलाई राज्य, नेवारलाई राज्य, तामाङलाई राज्य भनेर यो 10 राज्यको कुरा यो चाहिने प्रचण्डले गरेको थियो। वास्तवमा अघिल्लो संविधान सभा अन्त हुँदाको अन्तिम दिनमा बालुवाटारमा प्रचण्डले मसँग केसम्म भने ल तपाईँ यो 10 राज्यको धारणालाई स्वीकार गर्नु, अहिले नै बाबुराम प्रधानमन्त्री छोड्नुहुन्छ, तपाईँ प्रधानमन्त्री कुर्सीमा बस्नुहोस्। मैले भने म प्रधानमन्त्रीको कुर्सीको लागि यो देशलाई खण्ड खण्ड पार्ने यस्तो किसिमको कन्सेप्ट स्वीकार्न सक्दिनँ। यो 10 राज्यको कुरा म मान्न सक्दिनँ। यो 10 राज्यको धारणा नै यो नेपाल विरोधी धारणा हो। नेपाललाई टुक्रा टुक्रा पार्ने, नेपाली जनताका बीचमा आपसी गृह युद्ध ल्याउने, जाति जातिको बीचमा द्वन्द्व बढाउने यो अपराध मबाट स्वीकार्य छैन भनेर मैले भनेपछि त्यहाँबाट सोझै संसदमा गयौँ। संसदमा गएपछि संसद विघटन भयो। यो अनि अर्को संसद आएर अनि मात्रै हामीले संविधान ल्यायौँ नेपाली कांग्रेसको नेतृत्वमा। त्यसो भएको हुनाले नेपाली कांग्रेसले यो संविधानलाई लोकतन्त्रभन्दा बाहिर जान नदिन धेरै ठुलो लडाईँ संविधान सभामा 6 वर्षसम्म लड्यो। यो 70 वर्षदेखि यो राणासँग लडेको कांग्रेस पञ्चायतसँग पनि लड्यो, कम्युनिस्टहरूसँग पनि लडिरहेको छ र कम्युनिस्टहरू मुलुकलाई अधिनायकवादतिर लान चाहन्छन्, हामी देशलाई लोकतन्त्रवादतिर लान चाहन्छौँ र हामी समाजवादलाई लोकतान्त्रिक तरिकाबाट लागू गर्न चाहन्छौँ, उनीहरू अधिनायकवादी तरिकाबाट लागू गर्न चाहन्छन्। त्यसको अहिले भर्खरैको एउटा प्रमाण छ। प्रचण्डले एक दिन के भने भने ओहो यो चाहिने लोकतन्त्रमा त काम गर्नै अप्ठिलो भयो, यदि चाहिँ हामीले भने व्यवस्था भयो त ड्याङ ड्याङ हामी त कति काम गरिसक्छौँ। अब उनको मानसिकता के रहेछ, उनी त एकैचोटि हुकुमी पाराले ल भनेर चाहिँ सारा कुरो लौ ल यो गर्ने त्यो गर्ने, कुनै हिसाब किताब योजना तर्जुमा केही नगरिकन ठाडो आदेशमा सारा काम गर्ने उनको चाहिँ शैली, उनको मनोवृत्ति, उनको अधिनायकवादी चरित्र त्यहाँनिर झल्किन्छ। प्रचण्डको त्यो भनाइमा अधिनायकवाद झल्केको छ भने केपी ओलीको यो गराइमा अधिनायकवाद देखिएको छ। त्यसो भए उनीहरू यो दुइटै अधिनायकवादी हुन्। यो दुइटैले देशलाई षड्यन्त्र गरेर जनतालाई झुक्क्याएर अधिनायकवादतिर लान खोजेका छन्। नेपाली कांग्रेस खबरदारी गर्न देशभरि हिँडेको छ। आज हामी आएका छौँ यो अधिनायकवादको विरुद्ध खबरदारी गर्न। आज हामी यहाँ आएका छौँ जनताको अधिकार सिंहदरबारतिरै फर्काउने प्रवृत्तिको विरोध गर्न र यो सङ्घीयता विरोधी हरकतको विरोध गर्न। र आज हामी यहाँ आएका छौँ लोकतन्त्रको रक्षाको लागि जनतासँग गुहार माग्न, तपाईँहरूसँग सावधान रहन अनुरोध गर्न कि यो सरकारले, कम्युनिस्टहरूले देशलाई फेरि अन्धकारतिर लान सक्छन्, अधिनायकवादको अन्धकारतिर देशलाई कम्युनिस्टले लान सक्छन्। त्यसकारण जनता सचेत भएर रहनुहोस् भन्नको लागि हामी यो अभियानमा आएका छौँ। र म के भन्न चाहन्छु भने कांग्रेस कहिल्यै पनि मधेसको भावना भन्दा फरक छैन। मधेसको भावना र कांग्रेस एउटै कुरा हो। कांग्रेस र मधेस एउटै कुरा हो। कांग्रेसको जन्म मधेसबाटै भएको हो। कांग्रेसको उत्पत्ति यहीँबाट भएको हो। कांग्रेसको संरक्षण पनि मधेसले नै गरेको हो। र मधेस।